कसो गरी हो प्यारी जिउने म एक्लै, तिम्रो मेरो दुई मुटु नै भएसी बेग है, तिम्रो मेरो दुई मुटु नै भएसी बेग्लै।
आहा, काँडा उठ्यो।
यो चाहिँ काँडा उम्रे बज्राज सरकोमा आज भर्खरै रेकर्ड भएको गीत होइन?
कस्तो मिठो है, कति मिठो।
भर्खरै रेकर्ड भएको गीत होइन? तपाईँले भर्खर गाउनुभयो।
हजुर हजुर, आज गाएको गीत हो।
ओके, कसको स्वरबाट सुरु गर्छु म यताबाट?
जोडले।
विशेष गरी यो गीत चाहिँ कसो गरी हो प्यारी जिउने म एक्लै, तिम्रो मेरो दुई मुटु नै भएसी अग्लै बेग्लै। यसको रचनाकार हुनुहुन्छ हाम्रो असीम चन्द्र विश्वकर्माज्यू, उहाँको शब्दमा, र सङ्गीत चाहिँ मेरो स्वयं आफ्नै म मिलन विश्वकर्मा मेरो रहेको थियो भने। अनि जुन गीत चाहिँ अब मैले बहिनीको टेक्स्चर सुने आवाजको, अनि मैले आफैले कम्पोजिसन गरेँ, खास विशेष गरी बहिनीलाई नै गाउन मैले चाहिँ दिनुपर्छ यो गीत भनेर मेरो साथै अब हाम्रो असीम चन्द्र विश्वकर्मा साथै मेरो कम्पोजिसन, अनि हाम्रो एरेन्जमा हुनुहुन्छ हाम्रो आकाश नेपालीज्यू। हाम्रो सम्मिश्रण पक्कै छ, आशा छ पक्कै राम्रो हुनेछ।
अनि त्यसपछि बहिनीसँग जोड्यौँला। हुन त देशका विभिन्न कुना कन्तरामा लुकेर रहेका प्रतिभाहरू तपाईँले लिएर आइरहनुहुन्छ। सम्भवतः योपालि रन्जिता बहिनीले लिएर आउनुभयो र यति राम्रो उहाँ काठमाडौँ आइसकेपछि यति धेरै व्यस्तता भयो, सम्भवतः दिनको 4-5वटै गीतहरू उहाँले गाइरहनु भएको छ होइन? अब कसरी पुग्नुभयो बहिनीको समूहबाट सुरु गरौँ न।
सर्वप्रथम सबैलाई नमस्ते। बहिनीको आवाज मेरो साथी सुदन थापाले पठाउनु भएको थियो मलाई। उहाँहरू चाहिँ बहिनीको घरसम्म पुग्नु भएछ। उहाँहरू चाहिँ फेरि कसरी पुग्नुभयो त्यो त मलाई थाहा भएन, मैले सोध्न पनि पाएको छैन होइन। उहाँहरूले चाहिँ मलाई जब यो बहिनीको आवाज पठाउनु भयो, म गाडी चलाइरहेको थिएँ, गाडी चलाउँदा त्यो म्यासेज आयो, टक्क सुने, मेरो उमा प्ले भयो कारमा। अनि त्यसपछि म त्यो आवाज सुन्ने बित्तिकै गाडी साइड लगाएर एकछिन मस्तले सुनेँ। अनि त्यसपछि तुरुन्तै सरलाई फोन गरेँ। अनि त्यसपछि ठ्याक्कै बहिनीसँगै हुनुहुँदो रहेछ, अनि देखाउनु भयो, आहा कस्तो राम्रो स्वर, कति मिठो स्वर, त्यो मलाई एकचोटि लाइभ सुन्छु भनेर भने। अनि उहाँले लाइभ सुनाइदिनु भयो है भिडियो कलमै। अनि बहिनीले गाउँदै थिइन्, मलाई फेरि त्यो यो आँ गर्दा अलङ्कार
बुझिन्छ भनेर
बुझिन्छ भने जस्तै यो गीत सङ्गीतमा यस्तो नसा छ मलाई होइन। यो म गाउनु मैले जान्दैन होइन, गाउन मैले सक्दैन, मलाई मेरो स्वर छैन, तर यो सुन्न चाहिँ एकदमै सुन्ने गीतहरू चाहिँ मैले होइन। अनि बहिनीले के गीत अरे के अरे चिनारेखा, यस चिनारेखा भनेर त्यो अलिकति क्या, अलिकति मात्रै कति लगभग 20 सेकेन्ड, 20 15 सेकेन्ड जति गाउनु भएको थियो होला, मैले रोक्नु रोक्नु भनेर भने क्या, मलाई थाहा भइसक्यो क्या।
चिनारे।
अब त्यो बहिनीलाई मैले त्यो धेरै त्यो गाउनै लगाएन, त्यसपछि अर्को गीत गाउनुहोस् भन्यो भने, किन त्यो गीत खत्रै भइसक्यो क्या, मलाई अझै अरू अरू गीतहरू सुन्नु थियो क्या। म फेरि कहीँ जानुभन्दा अगाडि त्यो एउटा गीत मात्रै सुनेर जाँदैन क्या, चार पाँच थरीका गीतहरू सुन्छु होइन। अनि त्यसपछि सबै कुराहरू बुझिसकेपछि बल्ल अनि ओके म सन्तुष्ट भयो भनेपछि म जान्छु। फेरि म फेरि जानलाई यति हतारिन्छु नि, जब फेरि राम्रो म आफूलाई यो मनले होइन एकदम मिठो छ भन्ने भयो भने यस्तो हतारिन्छु नि है। त्यति बेला ठ्याक्कै म दाङ गएको थिएँ होइन, मेरो घरमा पूजा थियो होइन, अनि त्यो भ्याइने बित्तिकै आउँछु नानी भनेर मैले भनेको थिएँ होइन नानीलाई। अनि त्यो सकियो, सकिसकेपछि म नानीकोमा गएँ होइन, हाम्रो टिम गयो होइन। विशेष गरी सुदन सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई, सुदन सर फेरि हाम्रो जनआवाजको हुन्छ मिडिया चलाउनुहुन्छ, प्लस मेचीकाली खबरमा पनि आबद्ध, मेचीकाली खबरकै टिम हो, टिम मेम्बर हुनुहुन्छ सुदन थापा, उहाँलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकै बहिन अब त्यहाँ पुगियो होइन, त्यहाँ अब त्यसरी पुगियो। अब पुगिसकेपछि चाहिँ त्यहाँ पुगिसकेपछि किन यस्तो ठाउँमा आइयो होला अथवा किन आइयो होला भन्ने त्यो मलाई महसुसै भएन। फेरि त्यहाँ पुग्ने बित्तिकै मलाई बहिनीको त्यो स्वर सुन्नु थियो नि, फेरि भेटेपछि पनि एकदम सुन्न मन लागिरहेको थियो। अनि बहिनीले सुनाउनु भयो होइन, आहा भन्ने भयो क्या, कति आनन्द आयो क्या होइन। अनि त्यसपछि बहिनी अब घाँस काट्न जानुपर्ने बेला भएको थियो ठ्याक्कै होइन, हामी पनि जान्छौँ त्यो पछि पछि भन्यो होइन।
हो।
अनि बहिनीसँग घाँस काट्दै मजाले इन्टरभ्यू पनि ल्याइयो, अनि त्यो दर्शकहरूमाझ पनि सुनाइयो, दर्शकहरूलाई पनि एकदमै मन पर्यो। फेरि मलाई मन परेको स्वर दर्शकहरूलाई मनपर्छ भन्ने चाहिँ म त्यो कुरामा चाहिँ एकदमै विश्वस्त हुने मान्छे हो क्या। अनि यदि कथम कदाचित चलेन भने पनि यो तिजको माहौल छ नि त, तिजको माहौल, त्यसमा पनि विष्णु माझीको गीत आइरहेको, त्यसमा पनि हाम्रो हेर्ने कथा होइन, हेर्ने कथाको एपिसोडहरू चलिरहेको, अनि यो मारमा बहिनी पर्छिन् भन्ने त मलाई थियो, त्यो मलाई थाहा थियो, यो मारमा पर्छिन् त्यति भने जस्तो नचल्न सक्छ भिडियो भन्ने मलाई थियो। तर पनि भिडियो चल्यो क्या, भिडियो चल्यो, दर्शकहरूले मन पराउनु भयो। अनि अर्को कुरा चाहिँ मैले काठमाडौँ ल्याउँदासम्म पनि बहिनीसँग कसले गीत गाउने भन्ने त्यो कुनै निकोल थिएन क्या, कुनै त्यो निर्णय नै भइसकेको थिएन, कसले गीत गाउने अथवा कसको गीत चाहिँ बहिनीले रेकर्ड गर्ने भन्ने नै थिएन क्या, कन्फ्युजन थियो क्या। ठिकै छ गरौँला न हुन्छ नि भन्ने चाहिँ थियो, पहिले ल्याउनु न काठमाडौँ भन्ने त धेरैसँग भएको थियो होइन। तर ठ्याक्कै यहीसँग यही गीत बहिनीले गाउने मै दिन्छु भन्नेहरू अगाडि सर्नु भएको थिएन।
मै दिन्छु भनेर चाहिँ भन्नुभएको थिएन।
तर पनि फेरि ममा त फेरि त्यो हिम्मत छ नि त होइन, कसैले पनि दिनु भएन भने म छु, मैले जहाँ पनि त्यही हो क्या। अनि यो सुजाता बहिनी बिरामी हुनुभएको थियो होइन दाङमा, 22 दिन जति भएको थियो थला परेको, कसैले कतैबाट सहयोग आएन भने म सहयोग गर्छु, म मेरै दममा उपचार गर्छु भनेर ल्याएर आएको थिएँ काठमाडौँ। तर भगवान् रूपी दर्शकहरूले साथ दिनुभयो क्या। अनि त्यही आँट फेरि बहिनीको यो केसमा पनि लाग्यो क्या। अनि कसैले यो अफर गरेनन् भने म छु होइन, किनभने बहिनीको स्वर त मिठो छ, यस्तो स्वरलाई त कहाँ म त्यत्तिकै अब इन्टरभ्यू ल्याएर मात्रै बस्छु त होइन, अरू मिडिया र ममा के फरक भयो त, त्यही त म फरक हुन चाहन्छु नि होइन।
हो,
मैले अन्तर्वार्ता लिएपछि कसैको जिन्दगीमा केही न केही सुधार आउँछ भन्ने यो पुरा गरेर तपाईँहरूलाई पनि थाहा छ नि होइन, तपाईँहरू सबैजनालाई थाहा छ नि।
तपाईँले हात हालेपछि पुरा गरेर छोड्नुहुन्छ भनौँ न यसरी। हो।
अनि भोजराज थापाले तपाईँहरूले पनि त कतै कोही स्वर कुनै कसैको स्वर राम्रो लाग्यो भने सर भनेर मलाई पठाउनुहुन्छ नि त। अनि त्यो एउटा विश्वास जित्या हो क्या मैले दर्शकहरूको, मैले त्यो हिसाबले विश्वास जितिरहेको छु नि त। त्यही भएर त्यो विश्वास तोड्न पनि चाहिनँ। अनि मैले मेरै दममा बहिनीलाई काठमाडौँसम्म ल्याएँ। तर यहाँ आउन बित्तिकै अनि नन्दु परियार होइन, नन्दु परियारको बारेमा त दर्शकहरूले थाहा पाइसक्नुभयो होला, एउटा यस्तो प्रतिभा जो पर्दा पछाडि बसेर जनताको के अरे यो दर्शकहरूको मन जितिरहेको थियो।
अफरै अफर
दर्शकहरूले नन्दुको सिर्जना रुचाइरहनु भएको थियो, तर नन्दुको भन्ने थाहा थिएन होइन।
चिन्नु भएको
दर्शकहरूमा एउटा नयाँ प्रतिभा फेरि मैले चिनाउने मौका पाएँ बहिनी सँगसँगै होइन। अनि हाम्रो एचबिएन किस्मतजीको लेखमा के अरे के हुन्छ के हुन्छ भन्ने गीत, त्यो गीत एक त पहिले नै हिट भएको गीत, त्यो गीत बहिनीले गाउन पाइन् होइन, त्यता पनि अझ राम्रो भयो।
के हुन्छ के हुन्छ।
त्यसपछि ब्याक टु ब्याक अनि फेरि एकदम राम्रो राम्रो सर्जकहरूसँग बहिनीको अहिले फेरि उ भइरहेछ क्या, किनभने बहिनीको स्वर अहिले जब यो स्टुडियोबाट गुन्जिन थाल्यो नि, अनि राम्रो साँच्चीकै एउटा राम्रो सर्जकलाई, राम्रो गायकलाई, राम्रो सङ्गीतकारलाई मन परेकै छ क्या बहिनीको स्वर।
काम भइरहेछ।
अनि भिडियो चले पनि नचले पनि यो बहिनीलाई त म अवसर दिन्छु भनेर आइरहनु भएको छ कि। अनि राम्रो पनि भइरहेको छ, तिजको माहौलमा छौँ हामी होइन, त्यही पनि बहिनीलाई राम्रो भइरहेछ। बहिनीले कतिवटा गीत गाइसक्नु भयो अरे?
यस्तै 19-20 जति भयो होला।
19-20 भन्दा धेरै गाइसक्नुभयो।
हजुर।
अब
अब त्यति धेरै गीत गाउनु भएको छ होइन। अनि अब मलाई लाग्ने फेरि त्यहाँ आरोपहरू पनि छन् नि त, नयाँ प्रतिभालाई भोजराज थापाले ल्याएर अब कमाइ खाने भाँडो बनाउँछ भन्ने तिनी मलाई आरोप छ नि, तपाईँलाई थाहा छ नि होइन। यो म यहाँ अब हेर्नुहोस्, नयाँ प्रतिभालाई ल्याएपछि भोजराज थापाले यसरी यसरी यहाँ हिसाब राख्छ, यसरी यसरी कसले कति पैसा दिनुभयो भनेर यसरी यहाँ हिसाब राखेर यो पैसा सबै बहिनीको नाममा बहिनीलाई हुन्छ होइन। लगभग अहिलेसम्म त कति 90 पुग्यो,
अनि लाखौँ नजिक पुगेछ।
एक रुपियाँ घरबाट नल्याएर आएको बहिनीसँग अहिले त्यति पैसा छ भनेपछि भोजराज थापाले यदि कमाउने भाँडो बनाउँथ्यो भने त दिन अहिले गएर मेरो युट्युबमा हेर्नु न, उस्तो गर्दा अब 1 डेज अथवा 2 डेज भइसकेको छ त्यो मैले भिडियो नहालेको।
ओके, अब भिडियो हाल्नुभएको छ,
मैले भिडियो दिनै हाल्न सक्थेँ नि होइन, ए बहिनीलाई भात खुवाएको भिडियो, बहिनीले घुमाएको भिडियो, बहिनीलाई सपिङ गराएको, बहिनीलाई सपिङ गराएको भिडियो होइन, हरेक अनेक भिडियो हाल्थेँ नि होइन।
घुमाएको यता गएको उता गएको, चाह्यो भने त सेकेन्ड सेकेन्डमा हाल्न सक्नुहुन्थ्यो।
तपाईँहरूले पनि त अब हिजो अस्ति भन्नुभएको थियो, आज पाउनु नि म होइन, बिचरा अब बिचमा अब बहिनी एकदम बिजी थिइन् होइन, मैले त्यो पनि डिस्टर्ब पनि गर्न चाहेन होइन, त्यही भएर तपाईँहरूले आज मौका पाउनुभयो होइन। त्यही हो, पैसा कमाउने एउटा भाँडोको रूपमा चाहिँ मैले चाहिँ ल्याएको छैन है, म लिँदा पनि लिन्न। मेरो सहयोगले बहिनीको जिन्दगी राम्रो भएको हेर्न चाहन्छु। बहिनी एउटा राम्रो सुपरस्टार गायिका बनिन् भने आहा मैले ल्याएको प्रतिभा आज हेर्नुहोस् त देश विदेश पुगिरहेछ भन्ने हुन्छ क्या आफूलाई पनि होइन, गर्व महसुस हुन्छ कि। त्यही हो क्या मेरो कमाइ भनेको।
ओके, अब तपाईँलाई सुरुमा मन परेको चिना रेखाको कुरा आयो यहाँ। बहिनीको कुरा गर्नुभन्दा अहिले गीत सुनौ चिना रेखा, त्यसपछि गएर हामी बहिनीका नयाँ गीतहरू पनि सुन्छौँ, अरू कुराकानी पनि गर्छौँ।
हस्।
जो नहेर्नु तिमी माथि माथि सागरको, जो नहेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। Thank you.
तपाईँले यही गीत सुनाउनु भएको थियो होइन भोजराज सरलाई सबभन्दा पहिला सुरुमा।
हजुर
अब त यही गीतबाट तपाईँको मन बिस्तारै उहाँले जित्दै जानुभयो, सम्भवतः आज यो स्थानमा हुनुहुन्छ।
एकदम।
हजुर,
चिन्नुहुन्थ्यो भोजराज थापालाई पहिलेदेखि नै?
चिन्थेँ नि, उहाँ जस्तो अब चर्चित हुनुहुन्थ्यो नि त उहाँ त, सबैले चिन्नुहुन्छ।
जस्तो कुन रूपमा चिन्नुहुन्थ्यो नि? चिन्न त चिनिन्छ
उहाँ चाहिँ अब कुन रूपमा भन्दा पनि एउटा दुःखी गरिबको भगवान् नै भन्न चाहन्छु म त, साँच्चै।
है। त्यसो कहिले सोच्नु भएको थियो भोजराज थापा पनि मलाई लिन आउनु होला, मेरो प्रतिभा आम दर्शक श्रोतामाझ पुर्याइदिनु होला, विश्व बजारमा पुर्याइदिनु होला भन्ने चाहिँ त्यो कल्पना थियो कि थिएन तपाईँको मनमा?
नाइ थिएन, मैले सोच्दा पनि नसोचेको कुरा हो यो। भोजराज थापा दाई मेरो गाउँमा गएर मलाई पनि यहाँसम्म ल्याउनुहुन्छ, मेरो आवाज दर्शकहरूले सुन्न पाउनुहुन्छ जस्तो मलाई लागेकै थिएन। एकदम अनएक्सपेक्ट कुरा हो यो मेरो लागि।
त्यसो भोजराजजी तपाईँले लिन जानुभयो नि, जब तपाईँको गाउँ जानुभयो अर्घाखाँची होइन, तपाईँलाई चाहिँ कस्तो अनुभव भयो नि ठ्याक्कै भोजराज थापा चाहिँ तपाईँकोमा पुग्नु भएको थियो त्यति बेला?
हजुर। कस्तो अब भोजराज दाई आउनुभयो, अब त केही हुन्छ कि जस्तो अनुभव भएको थियो मलाई।
अनि त्योभन्दा अगाडि पनि तपाईँले गीत त गाइसक्नु भएको थियो, सम्भवतः 1-2 महिना अगाडि नै काठमाडौँ आएर यमनजीसँग होला सबैले गीत पनि गर्नुभएको, त्यो गीत अहिले चर्चामा आएको छ होइन।
हजुर हो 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 हजुर
अब थोरै तपाईँको बारेमा कुराकानी गरौँ न। हुन त धेरै भोजराजजीले कुरा गरिसक्नु भएको छ, तपाईँ घर परिवारदेखि लिएर तपाईँको अवस्था सबै देखाउनु भएको छ।
हजुर।
तपाईँ अब काठमाडौँ आएर धेरै गीतहरू गाइरहनु भएको छ, अब घर परिवार चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ नि अहिले?
एकदमै। अहिले मम्मी त साथीमा हुनुहुन्छ, तर घरमा हजुरआमा हुनुहुन्छ, आन्टी हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ।
हजुर।
एकदमै धेरै मिस गरेको छु।
के भनेर निस्किनु भएको थियो नि गाउँमा? अब साथीहरू हुनुहुन्थ्यो होला नि त तपाईँको वरपर छिमेकीहरू, तपाईँको सपना पनि सम्भवतः पुरा भइसकेको छ, गायिका बन्ने सपना बोकेर आउनु भएको थियो। अब गायिका भन्दा पनि यति धेरै गीतहरू गाइसक्नु भयो, 20-22वटा गीत भनेको त्यो 2-4 दिनको अवधिमा धेरै राम्रो कुरा नै हो होइन।
हजुर।
के भनेर निस्किनु भएको थियो नि छर छिमेकी साथीभाइलाई चाहिँ?
यहीँ आइसकेपछि काट्नु।
बिन्ताजीको दुई।